बेमौसमी वर्षासँगै आएको हावाहुरीका कारण रूपन्देहीका इँटा उद्योगमा करोडौँको आर्थिक क्षति भएको छ। पोल्न तयारी अवस्थामा राखिएका काँचो इँटा भिजेर नष्ट हुँदा उद्योगी समस्यामा परेका छन्। लुम्बिनी इँटा उद्योग व्यवसायी संघका पूर्व अध्यक्ष अजय कुमार गुप्ताका अनुसार गत साताको वर्षाले जिल्लाभर उत्पादित काँचो इँटामा क्षति पुर्याएको हो। जिल्लामा हाल करिब 30वटा इँटा उद्योग सञ्चालनमा रहेका छन्। लुम्बिनी उद्योग व्यवसायी संघले जनाएको छ, पछिल्लो समय कोइला र डिजेल जस्ता इन्धनको मूल्य वृद्धिले उत्पादन लागत बढिरहेको अवस्थामा वर्षाका कारण करोडौं मूल्य बराबरको इँटा नष्ट हुँदा उद्योगी थप सङ्कटमा परेको गुप्ताले बताउनुभयो। हरेक वर्ष दोहोरिने बेमौसमी वर्षाले उद्योग क्षेत्रलाई दीर्घकालीन असर पार्दै आएको उहाँको भनाइ छ। उद्योगीले अन्य उत्पादन क्षेत्र सरह इँटा उद्योगलाई पनि बीमा प्रणालीभित्र समेट्ने नीति ल्याउन सरकारसँग माग राखेका छन्।